आज चाहिँ रक्षाबन्धनको दिन 15,000 कमाउने विचार थियो होइन, तर 15,000 चाहिँ पुगेन गाइज, अलिकति अलिकति पुगेको छैन 15,000लाई। अब हेरौँ कति रहेछ, अब गन्दैछ बुढीले। 900 पुगेन होइन, अनि के भन्ने त मैले, कति पुगेको छैन, त्यही त अलिकति त पुगेको छैन त।
अँ अलिकति पुगेन भन्थ्यौ त अनि। अलिकति पुगेन।
कतिमा लाने पानी पोखरी?
पानी पोखरी कतिमा?
मलाई 50मा आएको, 50 रुपियाँमा।
50 रुपियाँमा।
अँ।
पाँचको छ। हावा हावा बोल्ने क्या फेरि।
हस् गन न यार, अच्छा यार।
15,000 हुन्छ यति।
हेलो गाइज, welcome छ my new day new ब्लगमा गाइज। च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त गाइज। भिडियोलाई लाइक गर्नु पऱ्यो है त गाइज। म चाहिँ राइडमा निस्किसकेको छु। म दिउँसोको त्यही हो 12 बजीतिर निस्किया हो गाइज होइन। अहिले त 1 बजिसकेको छ। आज चाहिँ खतरा खतरा टिप लागिरहेछ इनड्राइभमा है। हिजोतिर 100 रुपियाँ लाग्ने ठाउँमा अहिले 150 रुपियाँ देखाइरहेछ क्या। इनड्राइभमा राम्रो रेट दिइरहेछ आज चाहिँ। अब म चाहिँ इनड्राइभ गरिरहेको छु। किन भन्नुहुन्छ भने अब याङ्गोमा पठाउमा गर्ने हो भने उसले कहाँ पठाउँछ पठाउँछ थाहा हुँदैन होइन। अनि इनड्राइभमा त आफूले हेरेर जान मिल्छ नि त। जस्तै यो काठमाडौँ एरियाभित्र क्या, अब रत्न पार्क भयो, बागबजार भयो होइन, अनि नयाँ बस पार्क भयो, चक्रपथ, चाबेल, यस्तो भित्रभित्र धेरै भित्रभित्र नगएर यो टिप लाग्ने एरियाहरूमा चाहिँ म गर्ने विचार गरिरहेको छु, गरिरहेको छु पनि गाइज होइन। आज इनड्राइभमा राम्रो कमाइ छ। अब इनड्राइभमा अब आज रक्षाबन्धन पनि हो, रक्षाबन्धन भएर धेरै जसो राइडरहरू बाहिर निस्किरहेको छैन नि त, त्यही भएर राइडर कम छ। अनि मान्छेहरूले जानुपर्ने बाध्यता हुन्छ। अनि मान्छेहरूले 100 लाग्ने ठाउँमा 150, 150 लाग्ने ठाउँमा 200, 200 लाग्ने ठाउँमा 250 देखाएर हुन्छ। त्यसमा पनि आफूले 10-20 रुपियाँ अलि हाई रेट हानेर जानुपर्ने हुन्छ क्या गाइस। त्यही भएर म चाहिँ हाई हाई रेटमा जाँदैछु। हाई रेट जसले उठाउँछ त्यसैकोमा जान्छु है त। अनि त्यही भएर अहिले 4वटा राइड गरिसकेँ मैले, अझै गर्दैछु गाइज होइन। कन्टिन्यू हेर्नु होला है त। आज चाहिँ कति इन्कम हुँदो रहेछ रक्षाबन्धनको दिन है त। अब म राइड कन्टिन्यू गर्छु है। अब म यहाँ अहिले नयाँ बजारमा छु। यो नयाँ बजारको दृश्य हो है। यता सोह्रखुट्टे पर्छ, यता बालाजु पर्छ गाइज। त्यही हो, लास्टसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त। आजको इनड्राइभ मात्र छ, आज मेरो इनड्राइभमा मात्र कति हुनेवाला छ भन्ने कुरा चाहिँ लास्टमा हेर्नु होला, लास्टमा देख्नुहुनेछ है त।
पानी पोखरी जाने कति हो?
हजुर,
कतिमा लाने पानी पोखरी?
पानी पोखरी कतिमा?
मलाई 50मा आएको, 50 रुपियाँमा।
50 रुपियाँमा।
अँ।
50 रुपियाँमा त पानी पोखरी सकिन्न त दिदी।
होइन, घरबाट माको अलिकता पानी पोखरी होइन, बल्ल अलिकता भित्र गएर त्यहाँबाट मलाई यहाँ 50मा ल्याइदिए।
होइन होला त,
हो, मै छ नि। अनि मैले होइन, झुटो कुरा किन बोल्नु?
कसले ल्याइदिएको 50 रुपियाँ? म त 100 रुपियाँ लाग्छ जानुहुन्छ भने।
मलाई के थाहा? लाग्दैन, मेरो भदाले फोन गरिदिएको, 50 रुपियाँ दिनु है फुपू भनेर।
ए उहाँले बुक गरेर आउनुभयो होला नि, याङ्गो बुक गर्नुभयो होला।
पुग्छ हो नि। अनि के त तपाईँ यहाँ खाली बसिरहेको छ, 50मा जानु भयो लैजाऊ। आज झन् चेलीबेटी खाएर खुवाउने दिन हो।
त्यही त चेलीबेटी खुवाउने दिन हो त, त्यहाँसम्म त
अब घरमा दुइटा दुइटा मोटरसाइकल छ, एउटा लिएर भने मानेन छोरो।
है 50 रुपियाँमा दिदी सकिन्न होइन। ल ल, कहाँ यहाँबाट पानी पोखरी 50 रुपियाँमा सकिन्छ त यार, सकिन्न दिदी सकिन्न। नहुने काम गर्ने होइन नि त यार। याङ्गोमा ल्याएको होला। याङ्गोमा अब 100 रुपियाँ लाग्ने ठाउँमा 50 रुपियाँ दियो होला याङ्गोले। गाइज यो 150को राइड चाहिँ मेरो कम्प्लिट भयो होइन।
पाँचको छ।
भएन?
मलाई हजुरलाई पनि।
ए भयो भयो, हस् हस्। हजुर, दोकान पुल होइन होइन, हजुर हो, हजुर याङ्गो हो, याङ्गो होइन, इनड्राइभ हो, नयाँ बस पार्क होइन।
हेलो।
ए याङ्गो पनि गर्नुभएको थियो क्या?
याङ्गो गरेन मैले।
ए रङ लोकेसन।
हो, यति खासमा म उता जानु छैन, उता त्यो बालाजु नजिकको।
कहाँ जानुपर्ने हो र? बालाजु नजिकै त हो त यो।
त्यही त
बालाजु भनेको त्यो चोक उता बालाजुको उता भन्छ होइन, यहाँ माछा पोखरी हो, गङ्गापुर चोक हो।
त्यही त हो। फोन गर्छु है। त्यही त हो।
त्यो साइडमा पेट्रोल पम्पनिर छु भन्नु न। हजुर खाली हो भाइ, खाली हो। कहाँ जाने?
ग्रेन्डी हस्पिटल पछाडि।
ग्रेन्डी हस्पिटल हुन्छ,
पछाडि अँ। कति?
150 दिनु न। हामी त खोला खोला जाँदा नि हुन्छ।
सर्टकट बाटो 10 मिनट। पानी त बहुत माथि ठुलो परेर है।
हो हेर्नु न, पानी पुरा आइरह। हस् हस्, पैसा काटिसकेको छ, यहाँ त आयो नि त यार।
म्याक्स आइसकेपछि 125 काट्यो तपाईँको नम्बर होइन?
हो
अहिले आउँछ।
ठिक।
अलि ढिलो जान्छ कि काटिसकेको हेर्नु न।
ए ढिलो जान्छ? हस् हस् हुन्छ हुन्छ।
ड्राइभरमा लाउने पैसा छ
इन्डियामा लाउने पैसा छैन नि,
हो?
आइएमपिएबाट लाउँछ के, आइएमपिएमा पैसै छैन।
हो।
एकजना पेसेन्जर यहीँ छु भनेको थियो, कहाँ छ यार? गाइज आज म चाहिँ रुममा आइसकेको छु होइन, रुममा आएर खानासाना खाएर टक्क बडी बनाइरहेको छु। गाइज आज यो रक्षाबन्धन हो नि त, रक्षाबन्धनमा दह्रो राइड गरेको क्या आज त। आमामा सास फेर्ने फुर्सद थिएन यार। कुद्या छ कुद्या छ कुद्या छ कुद्या छ कुद्या छ कुद्या छ है आमामामा।
सबैजनालाई रक्षाबन्धनको शुभकामना पनि देऊ न त, के हो
त्यहाँ गयो, त्यहाँबाट फेरि अर्को राइड लगाइहाल्छ, अर्को राइड लगाइहाल्छ, अर्को राइड लगाइहाल्छ है। अनि त्यसो अहिले पनि त्यहाँ मोबाइलमा चार्ज सिद्धिएर आएको म, चार्ज नसिद्धिएको म आउँथिनँ होला।
हो? त्यही त नि, पऱ्यो नि त शेष।
गाइज अब रक्षाबन्धनमा आज राइडरहरू कम थियो नि त, त्यही भएर राइड धेरै लगाइरहेको थिएँ क्या। अनि म चाहिँ यो इन्ड्राइभ मात्र चलाइरहेको थिएँ। इन्ड्राइभमा के भन्छ भने जस्तै 150 रुपियाँ कस्टमरले हालेको छ भने 170 75 रुपियाँ आफूले बढाएर हाल्न मिल्छ क्या, 10 20 30 रुपियाँ आफूले बढाएर हाल्न मिल्छ नि त। त्यही भएर आज हाई रेट गरियो होइन। आज चाहिँ रक्षाबन्धनको दिन 15,000 कमाउने विचार थियो होइन, तर 15,000 चाहिँ पुगेन गाइज, अलिकति अलिकति पुगेको छैन 15,000लाई। अब हेरौँ कति रहेछ, अब गन्दैछ बुढीले। 15,000 अलिक पुगेको छैन जस्तो लागिरहेको छ है।
15,000 के
कस्तो के गन न, मैले अलिकति नगनेर
हुँदैन?
भ्याएन गन्नलाई।
15,000
अब हेरौँ गाइस 15,000लाई कति रुपियाँ पुगेको छैन होइन, हेर्नु न।
के 15,000 भने के हावा हावा बोल्ने क्या फेरि।
कस्तो अब गन न यार, अचम्म छ यार।
15,000 हुन्छ यति? 15,000 त कहिले कसैले कमाएन, कमाउँदैन क्या, ट्याक्सीवालाले पनि कमाउँदैन।
त्यो ट्याक्सीवालाले 15,000 कमाउँदैन,
दिनमा 15,000 कसले कमाउँछ क्या?
बसवालाले कमाउँछ
15,000 कमायो भने त किन जानु पऱ्यो अमेरिका? 15,000 छ यहाँ। 1 2 3 4 5 6 7 8 9,000
9,000।
26 27 28 29 30 31 3,100 रुपियाँ। अरू दिनभन्दा चाहिँ आज अलिक कमाइ भएछ होइन?
अनि अरू दिनमा भन्दा आज कमाइ नहुनुपर्ने त,
भएछ भने ल सबैजनालाई ह्याप्पी रक्षाबन्धन। हजुरहरूको के कस्तो भयो है? हाम्रो चाहिँ अब दाजुभाइ कोही छैन, सबैजना विदेशतिर हुनुहुन्छ, त्यही भएर हाम्रो चाहिँ यस्तै भयो। हजुरहरूले मनाइसक्नुभयो होला अहिलेसम्म त होइन? अब बिहान भन्नु भनेको अब मलाई देखाउने यही बेला उहाँले, त्यही भएर मैले सबैजनालाई ह्याप्पी रक्षाबन्धन।
भोलिपल्ट अनि बिहानै त हुन्छ त।
सबैजनाले रक्षाबन्धन बाँधिसक्नुभयो होला। ल 3,100 रुपियाँ कमाएर ल्याउनु भएछ मेरो बुढोले।
15,000लाई कति रुपियाँ पुगेन?
कति के बोल्यो क्या, कस्तो कति 15,000लाई चाहिँ
माइनस गर न, कति पुगेन?
के कति पुगेन?
11,900 पुगेन होइन?
अँ
अनि त्यही त भने त 15,000लाई कति पुगेको छैन भने
के बोल्दै होला क्या छ्या।
15,000ले 9,000 कति 11,900 पुगेन होइन?
11,000। अँ
अनि के भने त मैले कति पुगेको छैन?
अलिकति पुगेन भन्थ्यौ त अनि।
त्यही त अलिकति त पुगेको छैन त।
अलि यति पुगेन। आज 24 गते नि। ल सबैजनालाई ह्याप्पी रक्षाबन्धन। कति रे 24 गते के
खोइ त सब्सक्राइब गरिदिनु,
दिन के के भन्ने हो, सबैजनाले जानेर गरे भइहाल्छ नि। सबैजनाले लाइक सब्सक्राइब गरिदिउँ, हामीलाई धेरै धेरैभन्दा माया दिउँ भन्न चाहन्छु।
भाइरल भाइरल गरिदियो है मगर्नीलाई,
भाइरल त के हुनु, हामी जस्तो मान्छे जे भए पनि माया दिनुभएको छ, यस्तै माया दिनु होला।
टाढा मगर।
भाइरल त कस्तो कस्तो त भाइरल हुन सक्दैन, हामी जस्तो मान्छे कहाँ भाइरल भइन्छ। फेरि खुट कस्तो तिमीलाई चल्न मन लु कस्तो के हो क्या, कस्तो रिस उठ्छ तिमीलाई देख्यो भने त। नबनाऊ भिडियो।